कक्षा 12 को नतिजा सार्वजनिक, 61.17% उत्तीर्ण, ग्रेड वृद्धि परीक्षा आगामी भदौ 28 र 29 गते हुने। राष्ट्रपति पौडेलद्वारा बसन्तपुर दरबार क्षेत्रको अवलोकन, गृहमन्त्री लेखकद्वारा विधेयक समिति बैठकको आह्वान। बहुविवाहलाई मान्यता दिने गरी कानून बन्न लागेको हो, सदनमा सांसदको प्रश्न। विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित। बागमती प्रदेशको मुख्यमन्त्रीमा बानियाको दावी पेश, धरौटी बुझाएर रिहा भई दुर्गा प्रसाई। प्रधानमन्त्री ओली तुर्कमेनिस्तानमा यमनमा आप्रवासी बोकेको डुङ्गा डुब्दा 68 जनाको मृत्यु। पुलिस क्लबद्वारा त्रिभुवन आर्मी क्लब 3-1 ले पराजय। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल साउन 20 गते मंगलबार, साउन शुक्ल एकादशी तिथि, एसपी सम्वत 2025 अगस्त महिनाको 5 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द आजको समाचार सुरु गरौं। कक्षा 12 को नतिजा सार्वजनिक, 61.17% उत्तीर्ण प्रसंगबाट। राष्ट्रिय परीक्षा बोर्डले सोमबार कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार परीक्षामा सहभागी मध्ये 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। उहाँका अनुसार गत वर्ष कक्षा 12 को परीक्षामा नियमिततर्फ 3,96,347 परीक्षार्थी सहभागी भएका थिए। यसैगरी आंशिकतर्फ 1,14,640 गरी कुल जम्मा 5,10,987 परीक्षार्थी सहभागी भएको उहाँको भनाइ छ। यसैबीच कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी भदौ 28 र 29 गते सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार नतिजा सार्वजनिक गर्दै ग्रेड वृद्धि परीक्षाबारे जानकारी दिएको हो। आगामी भदौ 28 र 29 गते ग्रेड वृद्धि परीक्षा हुने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। कक्षा 12 को परीक्षा गत वैशाख 21 गतेदेखि सञ्चालन गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको बसन्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। प्रथम महिला सविता पौडेल सहित सोमबार बसन्तपुर क्षेत्रमा पुग्नुभएका राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार संग्रहालयको पनि अवलोकन गर्नुभएको थियो। सो अवसरमा उहाँले हनुमान ढोका दरबार संग्रहालय सहित कालभैरव, तलेजु मन्दिर, नौतले दरबार, नासल चोक, मूल चोक, त्रिशूल चोक लगायतका ऐतिहासिक सम्पदाहरूको निरीक्षण गर्नुभएको थियो। राष्ट्रपति पौडेललाई पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनाली, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानङ्ग, हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक काजीमान प्याखरोल लगायतले स्वागत गर्नुभएको थियो। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदको अन्तर्गतको विधेयक समितिको बैठक बोलाउनु भएको छ। मंगलबार बिहान 9 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी बैठक बोलाइएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा हाल चर्चामा रहेको मुलुकी अपराध संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून लगायतका विषयमा छलफल हुने बताइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव गरेको उक्त विधेयक सम्बन्धमा विभिन्न खाले विचार व्यक्त भइरहेका बेला विधेयक समितिका संयोजक समेत रहनुभएका गृहमन्त्री लेखकले बैठक आह्वान गर्नुभएको हो। मन्त्री लेखकले उक्त विषयमा अध्ययनका साथै सरोकार भएका मन्त्री र उच्चस्तरीय सरकारी अधिकारीसँग छलफल गरिरहनु भएको उहाँको सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठक सम्पन्न भएको छ। बैठकले आगामी भदौको तेस्रो सातादेखि मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानलाई पुनः सञ्चालन गर्ने भएको छ। पार्टीको स्थायी कमिटी बैठकले अत्यधिक वर्षाका कारण स्थगित भएको मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानलाई आगामी भदौ तेस्रो सातादेखि पुनः सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यस्तै विक्रम सम्वत 2079 को पार्टीको राष्ट्रिय महाधिवेशनको कार्यतालिका अन्तर्गत यस वर्षको दशैं पश्चात केन्द्रीय समिति बैठक बस्ने र उक्त बैठकबाट राष्ट्रिय महाधिवेशनको मिति टुङ्गो लगाइने निर्णय भएको उपाध्यक्ष तथा पार्टी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकले पार्टीको संगठनात्मक एकता र वैचारिक स्पष्टता सुनिश्चित गर्न महत्वपूर्ण निर्णय गरेको उहाँले बताउनुभयो। बैठकले विचारको स्वतन्त्रता र बहसलाई सम्मान गर्दै कार्यान्वयनमा एकरूपता ल्याउनु पर्ने निष्कर्ष निकालेको छ। साथै निजी स्वार्थमा आधारित पार्टी हित विपरीत गतिविधि गर्ने गुट र स्वार्थ समूहको अन्त्य गर्ने सामूहिक संकल्प व्यक्त गरिएको प्रवक्ता सापकोटाले बताउनुभयो। नेकपा।
विप्लव लगायत क्रान्तिकारी शक्तिहरूसँग पार्टी एकताको पहल गर्दै संवाद अघि बढाउने र समाजवादी मोर्चाको सुदृढीकरण तथा विस्तारमा पनि प्रयत्न गर्ने निर्णय भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। बैठकमा पार्टीबाट विगतमा भएका गल्ती कमजोरीहरूको समीक्षा समेत गरिएको थियो। बैठकले राष्ट्रियता, जनतन्त्र, जनजीविका, सुशासन तथा सामाजिक न्यायसँग सम्बन्धित विविध विषयमा समसामयिक राजनीतिक प्रस्ताव गर्दै खबरदारी गरेको छ। यही साउन 16 गतेदेखि शुरू भएको बैठक सोमबार सम्पन्न भएको हो। संघीय संसद प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले किसानलाई यथाशीघ्र मलखादको व्यवस्था गर्न माग गर्नुभएको छ। बैठकको शून्य समयमा सांसदहरूले मल र खादको व्यवस्था नहुँदा किसानहरू मर्कामा परिरहेको उहाँहरूको भनाइ छ। सांसद देवप्रसाद तिमिल्सिनाले नेपाललाई कृषि प्रधान देश भनिए पनि मल नपाएर देशभरिका किसानहरू समस्यामा परेको उल्लेख गर्दै यथाशीघ्र समस्या समाधानमा जोड़ दिनुभयो। सांसद प्रभु हजराले दुई दिन यता मधेसमा पानी परेसँगै किसानले धान रोप्न शुरू गरे पनि मलखाद नपाउँदा समस्यामा परिरहेको बताउनुभयो। सांसद वासुदेव घिमिरेले मलखादको वितरण समान हुन नसक्दा अभावको सामना खेप्नु परिरहेको उल्लेख गर्नुभयो। उहाँले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077लाई संशोधन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले भन्नुभयो, कार्यविधि संशोधन नहुँदा सहुलियतको रासायनिक मल वितरण समन्वयित भएको छैन। वैज्ञानिक आधार र क्षेत्रीय भौगोलिक विविधताको उचित मूल्याङ्कन नगरी मलखाद वितरण भएको छ। उहाँले यसरी मलखाद वितरण गर्दा पहाडी क्षेत्रमा मल थन्किने र तराईमा अभाव हुने देखिएकाले तराईका किसानहरू अत्यन्तै मर्कामा परिरहेको दावी गर्नुभयो। सांसद तारा लामा तामाङले शुक्लाफाँट बढ्ने जग्दो आरक्षणको विस्तारको क्रममा विस्थापित भएका नागरिकको पुनर्स्थापना र व्यवस्थापनको दिगो समाधान नहुँदा समस्यामा परेको बताउनुभयो। पुनर्स्थापना र व्यवस्थापनको लागि सरकारले हालसम्म 32वटा आयोग गठन गर्दा पनि समस्या समाधान हुन नसक्दा विस्थापित परिवारहरू निराश छन्। शिविरहरूमा कष्टकर जीवन बिताउन बाध्य छन्। दीर्घकालीन समाधानका लागि अनुरोध गर्दछु, उहाँले भन्नुभयो। सांसदहरू दुर्गा राई र नारायण शर्माले मुल्की अपराध संहिताले पूर्ण निषेध गरेको बहुविवाहलाई छुट दिने कानून ल्याउन लागेको सुनिएको उल्लेख गर्दै त्यसको विरोध गर्नुभयो। सांसद राईले महिलामाथि हिंसा हुने र पुरुष छाडा हुने यो कानून किन ल्याउन लागेको भनेर विधेयकको घोर निन्दा र भर्सना गर्नुभयो। सांसद शर्माले यो विधेयकलाई तत्काल नष्ट गर्नुपर्ने बताउनुभयो। सांसद प्रकाश ज्वालाले पनि बहुविवाहको बाटो खोल्ने गरी कानूनमा गर्न लागेको संशोधन रोकिनुपर्ने माग गर्नुभयो। उहाँले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने र प्रेसलाई नियन्त्रण गर्ने गरी ल्याउन लागि मिडिया काउन्सिल विधेयकलाई मिडिया मैत्री हुने गरी अघि बढाउन आग्रह गर्नुभयो। उहाँले संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउन छलछाम षड्यन्त्र गर्न व्यक्तिहरूको नाम र कारबाही किटान गरेर प्रतिवेदन आओस् भन्ने माग समेत गर्नुभयो। सांसद प्रतिमा गौतमले ललितपुरको गोदावरी क्षेत्रको 60% जारको पानीमा डलजन्य कीटाणुको मात्रा भेटिएको तथ्य सार्वजनिक गर्दै यस्तो दूषित पानीका कारण झाडा पखाला, टाइफाइड जस्ता रोगको महामारी फैलिन सक्ने खतरा रहेको बताउनुभयो। उहाँले पानी आपूर्ति गर्ने कम्पनीहरूको परीक्षणलाई कडाई गर्न सरकारसँग माग गर्नुभयो। सांसद विमला सुवेदीले प्रतिनिधि सभाको नियमावली अनुसार गठन हुनुपर्ने महिला समन्वय समिति अझै गठन नभएको प्रति आपत्ति जनाउँदै तत्काल गठन गर्न माग गर्नुभयो। सांसदहरू दीपक गिरी, दिलेन्द्र प्रसाद बोडो, नैनकला थापा, पुष्प बहादुर शाह र प्रतीक्षा तिवारीले जनचासोका सरोकारहरूबारे धारणा राख्नु भएको थियो। यसैबीच प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले बहुविवाहलाई मान्यता दिने गरी कानून बन्न लागेको विषयमा सरकारको जवाब माग गर्नुभएको छ। बैठकको आकस्मिक समयमा सांसदहरूले बहुविवाह सम्बन्धी सम्भावित कानूनी मसौदालाई लिएर सरकारको जवाब माग गर्नुभएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले बहुविवाहलाई कानूनी मान्यता दिने गरी विधेयकको मसौदा तयार गरिरहेको भन्ने सार्वजनिक चर्चा र सञ्चार माध्यममा आएका समाचारप्रति सांसदहरूले आपत्ति जनाउनु भएको हो। सांसद सुनिता बरालले बहुविवाह गैर कानूनी भएको र यसलाई मान्यता दिने कुनै पनि प्रयासलाई अस्वीकार्य ठहर गर्दै संसदमा सरकारको स्पष्ट जवाब माग गर्नुभयो। समाजमा महिला हिंसाको दर उच्च छ। यस्तो संवेदनशील विषयमा कानून निर्माणको प्रक्रिया गम्भीर र जिम्मेवार ढंगले हुनुपर्छ, उहाँले भन्नुभयो। सांसद रूपा जोशी चौधरीले पनि यो विषयको सत्यताका बारेमा प्रश्न उठाउँदै भन्नुभयो, महिलाहरू आज पनि आफ्नो अधिकारको लागि संघर्षरत रहेका छन्। त्यही बेला बहुविवाहलाई वैधानिकता दिने विषय आउनु गम्भीर विषय हो। सांसद रमा कोइराला पौड्यालले पनि बहुविवाह सम्बन्धी कानूनी मसौदा संसदमा नआइपुग्दै सामाजिक सञ्जाल र सञ्चार माध्यममा यसको चर्चा हुनु आफैमा चिन्ताको विषय भएको बताउनुभयो। उहाँले विषयको संवेदनशीलतालाई ध्यानमा राख्दै मन्त्रालयले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। बहुविवाह सम्बन्धी विवादसँगै सोमबारको बैठकमा किसानका समस्यालाई पनि प्रमुख रूपमा उठाइएको छ। सांसद रामप्रकाश चौधरीले तराई मध्य क्षेत्रलाई विपद संकटग्रस्त घोषणा गरिए पनि किसानहरूले राहत महसुस नगरेको बताउनुभयो। सिंचाई अभाव, पुराना डिप ट्युबवेल बिग्रिएर काम नलाग्ने हुनु, सिंचाईका लागि पर्याप्त विद्युत पूर्वाधार अभाव, मलखात अभाव जस्ता समस्याले किसान बिचल्लीमा छन्, उहाँले भन्नुभयो। यसैबीच संघीय संसद प्रतिनिधि सभाको सोमबारको बैठकमा विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौताको प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। उक्त छलफलपछि उक्त सम्झौतालाई अनुमोदन गरिएको हो। छलफलमा सांसद रमा कोइराला पौड्याल, हेमराज राई, हितराज पाण्डे, प्रेम सुवाल सहभागी हुनुभएको थियो। मन्त्री भण्डारीले एक बहुपक्षीय सम्झौता भएको र कार्यान्वयन भएको खण्डमा विश्व व्यापार संगठनसँग नेपालका थप माग र मुद्दाले प्राथमिकता पाउने बताउनुभयो। उहाँले भन्नुभयो, हालसम्म 106 वटा राष्ट्रले समर्थन जनाइसकेका छन्। यो सम्झौताले मुलुकलाई लाभ नै प्राप्त हुन्छ। यसको सन्दर्भिता र महत्व छ। भूपरिवेष्टित राष्ट्र हो, तर समुद्रमा नेपालको पनि अधिकार छ। सम्झौताको नेपालमा उत्पादित माछाले बजार पाउँछन्। प्रतिनिधि सभाको अर्को बैठक साउन 20 गते दिउँसो 1 बजे बस्नेछ। मुख्यमन्त्रीको लागि नेपाली कांग्रेस बागमती संसदीय दलका नेता इन्द्रबहादुर बानियाले दावी पेश गर्नुभएको छ। उहाँले नेपाली कांग्रेस र नेकपा एमालेको समर्थन सहित संविधानको धारा 168(2) बमोजिम प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष दावी पेश गर्नुभएको हो। मुख्यमन्त्री बन्नका लागि 56 सांसदको समर्थन आवश्यक पर्छ। बागमती प्रदेशमा नेपाली कांग्रेसको 37 र नेकपा एमालेको 27 सांसद रहेका छन्। दावी पत्रमा कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया र एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले संयुक्त हस्ताक्षर गर्नुभएको छ। यसअघि मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुख कार्यालयले मंगलबार दिउँसो 2 बजेसम्म सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरिएको छ। व्यवसायी दुर्गा प्रसाई रिहा हुनुभएको छ। उच्च अदालत पाटनले सोमबार प्रसाईलाई रिहा गर्न आदेश दिएको थियो, तर धरौटे बुझाउने प्रक्रिया लम्बिएको कारण उहाँ ढिलो गरी रिहा हुनुभएको हो। उहाँ आफूले चढ्दै आएको टोयोटाको प्राडो चढेर बाहिर हुनुभएको हो। प्रसाईलाई 3 लाख र 25 लाख धरौटे मागिएको छ। चैत्र 15 गतेको तीन खुनी घटना र बैंकिङ कसुरमा गरी उहाँसँग छुट्टा छुट्टै धरौटे रकम माग गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलनमा सहभागिता जनाउन सोमबार तुर्कमेनिस्तान पुग्नु भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको टोली स्थानीय समयअनुसार दिउँसो 2:30 बजे दुबई अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तुर्कमेनिस्तानको आवाज सहर पुग्नु भएको हो। उहाँलाई तुर्कमेनवासी अन्तर्राष्ट्रिय विमानस्थलमा तुर्कमेनिस्तान सरकारको उपाध्यक्ष होजामारात जल्डीमारादोव, संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगका आवासीय प्रतिनिधि लोकबहादुर थापा लगायतले स्वागत गर्नुभएको थियो। यही साउन 20 गतेदेखि 23 गतेसम्म आवासा सहरमा आयोजना हुने सम्मेलनमा तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरादी मुहामदोव र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री ओली यहाँ आउनुभएको हो। यमनमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 68 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसंघको आप्रवासी मामिला हेर्ने निकायले सोमबार जनाएको छ। राष्ट्रसंघीय निकायका अनुसार डुङ्गामा अधिकांश इथियोपियालीहरू थिए भने डुङ्गा डुबेपछि दर्जनौं अझै बेपत्ता रहेका छन्। डुङ्गामा सवार 157 मध्ये 68 जनाको मृत्यु हुनुका साथै 12 जनालाई उद्धार गरिएको र बेपत्ताहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएम अभियानका देशीय निर्देशक अब्दुल साटोर एसोबोललाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। यसअघि आइतबार दक्षिण यमनको अभियान प्रान्तको सुरक्षा स्रोतहरूले आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको जनाएका थिए। सन् 2014 देखि यमनमा चलिरहेको युद्धको कारण आप्रवासन समस्या बढेको जनाइएको छ। हजारौंले खाडी देशहरूमा पुग्ने आशामा जिबुटीबाट यमनसम्मको पूर्वी मार्ग रेड सी पार गरेर जाने गर्दछन्। प्रान्तको सुरक्षा निर्देशनालयले समेत यमनको अभियानको तटमा डुबेको डुङ्गामा अधिकांश इथियोपियाली आप्रवासीहरू रहेको पुष्टि गरेको छ। एन्फा अन्डर 16 लिगमा सोमबार सम्पन्न विभागीय डर्बीमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लब विरुद्ध 3-1 को जित दर्ता गरेको छ। जितसँगै 11 खेलमा 28 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा कायम छ। पराजित आर्मी समान खेलबाट 6 अङ्कका साथ 12औं स्थानमा रहेको छ। सात दोबाटो स्थित एन्फा मुख्यालय मैदानमा पुलिसको लागि समीर कुमार मेसी, वीरविक्रम शाह र रोनी वीरविक्रम शाहले गोल गरेका थिए। आर्मीका सोयाल गुरुङले गोल फर्काएका थिए भने सोमबार नै सम्पन्न अर्को खेलमा एपीएफले प्लानिङ बोइज युनाइटेडलाई 3-0 पराजित गरेको थियो। जितसँगै 11 खेलमा 19 अङ्क जोडेको एपीएफ छैटौं स्थानमा उक्लिएको छ। पराजित प्लानिङ बोइज समान खेलबाट 6 अङ्कका साथ 13औं स्थानमा रहेको छ। सात दोबाटो स्थित एन्फा मुख्यालय मैदानमा एपीएफलाई जित दिलाउन आदर्श मेचीको 2 तथा विपिन छन्त्यालले 1 गोल गरेका थिए। यही समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिक्का टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।